हेलो गाइस, अबुधाबीबाट मेन्डाज भ्लगमा तपाईहरुलाई स्वागत छ। साथीहरु, आज लामो समयपछि हामी फेरि के त फिसिङ गर्ने भनेर अबुधाबीको समुन्द्रमा छौँ के। आज हेर्नुहोस् न, हामी लगभग आएको आधा घन्टा भइसक्यो है। अहिलेसम्म हल्का गर्मीको कारणले गर्दा या आज माछा समुद्रमा नभएर हो, अहिलेसम्म एउटा माछा पार्न सकिएको छैन के, एउटा माछा परेको छैन। हेर्नु न, दुःख मात्रै भइरहेछ है। म र मेरो साथी भएर हामी आएको। हेर्नुहोस् न, अहिले यस्तो छ कि घाम पनि एकदम चर्को भइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। हेर्नुहोस् त, हामी अहिले के त भन्दाखेरि टक्क फिसिङ गरिरहेछौँ कि समुद्रमा। र हल्कै आज समुद्रमा सानसाना बोटहरू लगायत त्यो बाइक स्टाइलको के भन्छ त्यो, त्यस्तो टाइपको बोटहरू सानसाना के हिँडिरहेका छन्। त्यस कारणले गर्दा नि हो कि होइन, पानीको छाल चाहिँ एकदम न्युट्रलमा छ, कुनै पनि हलचल जति छैन, हावा केही छैन है। तर पनि माछा परेको छैन क्या साथीहरू। हेर्नुहोस् त, अचम्मैको कुरो, नत्र यस्तो समयमा त कति धेरै माछा पर्थ्यो। लास्ट इयर त हामीले यस्तो समयमा बहुत माछा पारेको थियौँ क्या साथीहरू। आज खै के हो, हाम्रो दुर्भाग्य भनौँ या ब्याड लक भनौँ के हो, अहिले चाहिँ एउटा माछा परेको छैन क्या साथीहरू। हेर्नुहोस् त साथीहरू, आज हामीले कति माछा पार्छौँ भनेर तपाईँहरूलाई लास्ट फाइनल्ली तपाईँहरूलाई सो गर्नेछौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले हाम्रो भिडियो कन्टिन्युज हेरिरहनु पर्ने हुन्छ है साथीहरू। हेर्नुहोस् त, आज हामीले कस्तो कस्तो माछा र कति माछा मार्यौँ भनेर तपाईँलाई हामीले लास्टमा देखाउँछौँ है साथीहरू। तपाईँले हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् त कस्तो रमाइलो छ के हो यो समुद्र त। पारिपट्टि हेर्नुहोस् न, पुरै समुद्र पारिपट्टि एउटा के अरे आइल्यान्ड जस्तो देखिरहेको छ क्या साथीहरू। तपाईँहरूले देख्न सक्नुहुनेछ है, एकदम रमाइलो छ। तर पनि म पनि आजसम्म त्यो ठाउँ घुम्न गएको चाहिँ छैन है साथीहरू। मलाई पनि लाग्छ कि त एकदम रमाइलो छ कि भन्ने मैले पनि गेस गरिराखेको छु साथीहरू। कुनै दिन म त्यो ठाउँमा घुम्न गएँ भने तपाईँहरूलाई सो गर्नेछु, कस्तो छ के छ भनेर सबै तपाईँहरूलाई म भिडियोमा अपडेट गराउनेछु। साथी हेर्नुहोस् न, मेरो साथी र म भएर फिसिङ गर्न आएको। हामी त आज माछै नै परेन कि, त्यो कारणले गर्दा समुद्रमा टक्क छिरेर टक्क बल्छी हानिरहेछौँ कि। आज जसरी हुन्छ हामीले 2-4 किलो त माछा मारेर लानुपर्छ नि त। धेरै लङ टाइमको ग्यापपछि हामी आज आएको है, लगेन भने त बोर हुन्छ साथीहरू। हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् न, हामी टक्क फिसिङ गर्न आएको है। आज फिसिङ गर्न आउँदाखेरि आज टक्क फिसिङ गरेर ट्याक्क 4-5 किलो माछा मारेर गएपछि भोलि फिस र ढेँडो टक्क ढेँडो बनाएर खाने भन्ने प्लानले आएको खै। आज चाहिँ फिस चाहिँ अहिलेसम्म परेको छैन, कति पर्छ तपाईँहरूलाई म फाइनल्ली लास्टमा तपाईँहरूलाई सो गर्छु नि है साथीहरू है। साथीहरू हेर्नुहोस् न, यदि समुद्रको छालले के यहाँको माटोलाई यहाँको बालुवालाई बगाउँछ भनेर हेर्नु न, कत्रो कत्रो ढुङ्गाहरू हालेकोले हेर्नुहोस् त, पुरै पहाड बनाएको छ नि त। यो त समुद्रले पुरा पुरेर समुद्रमाथि के यो बनाएको प्यालेस हो क्या साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ कत्रो कत्रो ढुङ्गा छ क्या यहाँ त साथीहरू, देख्नुभयो। पुरै यसरी बनाउनु पर्छ, नत्र त यहाँको समुद्र छ नि छालले सबै भत्काइदिन्छ क्या, सबै क्षति पुऱ्याउँछ। त्यस कारणले गर्दा यस्तो छेल समुद्रको किनारमा पुरा यसरी हेर्नुहोस् त ढुङ्गा लगाउनु पर्छ क्या। हेर्नुहोस् त, पुरै पहाड बनाएर माथि टुरोमा लगेर टाक्क घर बनाउँछन् क्या साथीहरू त्यहाँ। हेर्नुहोस् त, हेर्नुहोस् त, मान्छेहरूले कति खर्च गरे हुन्छ क्या घर बनाउनलाई, देख्नु भयो नि। पुरै समुद्रको बिचमा हो क्या पुरा यो साथीहरू। हेर्नुहोस् त साथीहरू, क्या रमाइलो छ क्या है। तर आज हामी फिसिङ चाहिँ गर्न आएको, फिसिङ गर्दाखेरि एउटा पनि फिसिङ गर्न सकेको छैन कि, एउटा पनि माछा मार्न सकेको छैन कि। हाम्रो हुकमा एउटा पनि माछा परिराखेको छैन। तर पनि हामी ह्याप्पी छौँ कि, किनकि हेर्नु त कस्तो रमाइलो छ कि समुद्री वातावरण, हेर्नु कस्तो रमाइलो छ क्या, आनन्द फिल छ, शान्त छ, निलो समुद्र, क्या मजा भइरहेछ क्या साथीहरू। हेर्नुहोस् न, यदि तपाईँहरूसँग टाइम छ भने समुद्रमा टक्क एउटा बल्छी किनेर टक्क तपाईँहरू यसरी विदेशमा माछा मार्न सक्नुहुन्छ है साथीहरू। साथीहरू तपाईँहरूले देख्न सक्नुहुनेछ, मेरो साथीले टक्कै एउटा माछा पारे जस्तो छ, किनकि यो बल्छीले ढाक्क हल्लाइरहेको थियो कि उहाँले तानिरहनु भएको छ। जहाँसम्म लाग्छ बल्छीमा माछा फसे जस्तो छ है साथीहरू। हेर्नुहोस् त, साह्रै ठुलो त छैन, आधा किलोको माछा फसे जस्तो छ है। तपाईँले देख्न सक्नुहुन्छ कत्रो माछा फस्यो, म तपाईँहरूलाई देखाउँछु नि है। तपाईँ हेर्दै जानुहोस् त। वाह, हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् यस्तो टाइपको बोटहरू आज हिँडिरहेको छ कि त्यस कारणले गर्दा नै आज माछा अलिक कम्ती परिरहेको छ, किनकि त्यो बोटले माछाहरूलाई डिस्टर्ब गर्दो रहेछ कि। डिस्टर्ब गरेपछि माछाहरू चर्न आउँदो रहेनछ, आफ्नो वासस्थानतिरै बसिरहेको जस्तो छ हौ। माछाहरूको घर नै हुन्छ होला नि त, उनीहरूको घरमा ट्याक्क बसिरहेको होला। हेर्नुहोस् न साथीहरूले, हेर्नुहोस् माछा मार्न कहाँ सहिलो छ हौ, समुद्रमा यसरी चाहिँ पस्नुपर्छ कि। हेर्नुहोस् त साथी र म टक्क माछा मार्न भनेर आएको थियौँ। आज समुद्रमा पानी हल्का घटिराखेको छ कि, हेर्नु त केही छाल छैन है, केही छैन। साथी पुरा समुद्रमा पसेर बल्छी हानिरहनु पर्छ कि। साथी भन्नुहुन्छ आज धेरै त होइन, 2 किलोकोसम्म माछा निकाल्छु भनेर। हेर्नुहोस् न समुद्रभित्रै बसेर हुक हानिरहनु भयो। हेर्नु त पुरा, ल हेर्नुहोस् त, वा हेर्नुहोस् त, अहिले त दह्रो पर्ला जस्तो छ कि है। हेर्नुहोस् त अब कत्रो पर्छ, तपाईँहरूले देख्नको लागि मेरो भिडियो कन्टिन्यू हेरिरहनुपर्छ है साथीहरू। तपाईँहरूले छुट्न सक्नुहुन्छ कत्रो माछा पऱ्यो भनेर म तपाईँलाई एकछिनपछि देखाउँछु है। साथीहरू, आज हामीले अचम्मै किसिमको माछा
डरै पऱ्यो भनेर। यहाँ परिसक्यो, अब छोड्यो।
गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नु त समुद्रमा कस्तो कस्तो किसिमको माछा हुँदो रहेछ कि। हेर्नु न यसले मुख कसरी चलाएको हेर्नुहोस् त, आमामामामामा मान्छे खाउँला जस्तो गरेछ त हौ। तपाईँहरू नजिक पर्नु भने त यसले त बबाल हान्छ त हौ। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् है हाम्रो साथीहरूले